यदि तपाईँले पनि कलङ्ग हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र यसको नतिजाको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि सबैभन्दा ठुलो र आधिकारिक अपडेट आइसकेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड हुने मिति फाइनल भइसकेको छ। आजको यस भिडियोमा हामी यो आइपिओ कहिले बाँडफाँड हुँदैछ र कति लाखजनाको हात खाली हुँदैछ भन्ने मात्र होइन, कम्पनीको वास्तविक वित्तीय अवस्था कस्तो छ, यसको इपिएस र नेटवर्थ कति छ, बजारमा सूचीकृत भएपछि यसको ओपनिङ प्राइस रेन्ज कति तोकिनेछ, यसबाट तपाईँलाई कति रुपियाँसम्म सोझो फाइदा हुन्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा सेयर परेपछि तुरुन्तै बेच्ने कि होल्ड गर्ने भन्ने सम्पूर्ण विषयवस्तुमा समेटेर आजको भिडियोमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र यदि हाम्रो एसके वेल्थ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर बजारसँग सम्बन्धित यस्तै जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनको लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला। लामो पर्खाइपछि यस कम्पनीको आइपिओ यही जेठ 27 गते बुधबार बाँडफाँड गरिने तय भएको छ। अब यस आइपिओको भित्री र आधिकारिक डेटा कस्तो छ, तपाईँलाई सेयर पर्ने सम्भावना कति छ, आउनुहोस् यसको आधिकारिक डेटालाई नजिकबाट हेरौँ। सबैभन्दा पहिला कुरा गरौँ कुल आवेदनको। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 29,10,926 जना सर्वसाधारणले आवेदन दिएका थिए। यो सङ्ख्या भनेको अहिलेको समयमा साँच्चीकै निकै ठुलो हो। नेपालको सेयर बजारको इतिहासमा लगानीकर्ताको यो क्रेज निकै उत्साहजनक देखिन्छ। अब कुरो गरौँ यत्रो भिडमा कतिजना भाग्यमानी हुनुहुनेछ त। यस कम्पनीको आइपिओमा अत्याधिक आवेदन परेको कारणले वा सेयर सङ्ख्या सीमित भएकोले यस कम्पनीको आइपिओ गोला प्रथा अर्थात् लटरी प्रणालीबाट न्यूनतम 10 किताको दरले बाँडफाँड गरिन्छ। न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 2,87,000 जनाले मात्रै 10 किताको दरले यो सेयर हात पार्नेछन्, अर्थात् जम्मा 2,87,000 जनाको मात्रै भाग्योदय हुनेछ। तर यसको अर्को पाटो अलि दुःखद र निराशजनक पनि छ। यसको सिधा अर्थ के हो भने आवेदन दिएका बाँकी 24,23,926 जनाको हात भने यसपटक पूर्ण रूपमा खाली हुनेछ, अर्थात् एक ठुलो सङ्ख्यामा लगानीकर्ताहरू निराश हुनुपर्ने अवस्था देखिन्छ। कुनै पनि कम्पनीको सेयरलाई होल्ड गर्ने कि बेच्ने भन्ने कुरा त्यसको वित्तीय अवस्थाले निर्धारण गर्छ। आउनुहोस् हेरौँ कलङ्ग हाइड्रो पावर लिमिटेडको वित्तीय अवस्था कस्तो छ। सबैभन्दा पहिला कुरो गरौँ प्रति सेयर आम्दानी अर्थात् इपिएसको। यस कम्पनी भर्खरै व्यावसायिक उत्पादनमा आएको र केही सञ्चित नोक्सानी बाँकी रहेकोले हाल यसको इपिएस नकारात्मक वा शून्यको नजिक छ। हाल 15.33 मेगावाटको यस आयोजनाले व्यावसायिक उत्पादन सुरु गरिसकेकोले आगामी त्रैमासिकमा यसको आम्दानी राम्रो सुधार हुने अपेक्षा गरेको छ। अब हेरौँ यसको प्रति सेयर नेटवर्थ अर्थात् नेटवर्थ पर सेयर। यस कम्पनीको पछिल्लो वित्तीय प्रतिवेदन अनुसार प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ, अर्थात् यो हाम्रो आधारभूत मूल्य 100 रुपियाँभन्दा अलिकति मात्र तल छ। अब कुरो गरौँ नेप्सेमा यो कम्पनी सूचीकृत भएपछि यसको पहिलो सेयर कारोबार अर्थात् ओपनिङ प्राइस रेन्ज कति तोकिनेछ त। नेप्सेको नियमअनुसार कुनै पनि नयाँ कम्पनीलाई उसको नेटवर्कको न्यूनतम 1 गुणादेखि अधिकतम 3 गुणासम्मको ओपनिङ रेन्ज दिन्छ। यस कम्पनीको नेटवर्थ 98 रुपियाँ 56 पैसा भएकोले यसको ओपनिङ रेन्ज न्यूनतम 98 रुपियाँ 56 पैसादेखि अधिकतम 295 रुपियाँ 68 पैसासम्म तोकिने बलियो सम्भावना छ। यदि बजार सकारात्मक रह्यो भने यो सेयर सिधै अधिकतम रेन्ज अर्थात् करिब 295 रुपियाँको आसपासमा कारोबार सुरु हुन सक्छ। अब कुरो गरौँ यस कम्पनीको सेयर परिहाल्यो भने कतिसम्म फाइदा हुन्छ त। तपाईँले यस कम्पनीको आइपिओमा 10 किताको लागि 1000 रुपियाँ लगानी गर्नुभएको छ। यदि नेप्सेमा सूचीकृत भएपछि केही दिन लगातार सकारात्मक सर्किट लाग्यो र यसको मूल्य प्रति किता 400 देखि 500 रुपियाँ पुग्यो भने तपाईँको 1000 रुपियाँ सहजै 4000 देखि 5000 रुपियाँ बन्नेछ, अर्थात् तपाईँलाई सिधै 3000 देखि 4000 रुपियाँसम्म खुद नाफा हुनेछ। अब मुख्य प्रश्न, सेयर परेपछि होल्ड गर्ने कि बेच्ने? मेरो व्यक्तिगत रणनीति र बजारको ट्रेन्ड हेर्ने हो भने यदि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ र तुरुन्तै नाफा बुक गर्न चाहनुहुन्छ भने ओपनिङको केही दिन सर्किट लागेर जब बजारमा यसको मूल्य बढ्न रोकिन्छ वा सप्लाई आउन थाल्छ तब आफ्नो सेयर बेचेर नाफा सुरक्षित गर्नु नै उत्तम हुनेछ, किनभने यस कम्पनीको नेटवर्थ 100 रुपियाँभन्दा कम छ र दीर्घकालीन रूपमा राम्रो लाभांश अर्थात् डिभिडेन्ड दिनका लागि यस कम्पनीलाई अझै केही समय लाग्न सक्छ। साथीहरू, जेठ 27 गते बुधबार आइपिओ रिजल्ट आउन साथ हामी हाम्रो च्यानल एसके वेल्थमा सबैभन्दा पहिला अपडेट दिने नै छौँ। लाखौँको प्रतिस्पर्धा भए पनि आशा गरौँ हाम्रो यो भिडियो हेरिरहनुभएका तपाईँ धेरैजना साथीहरूलाई यसपटक यो आइपिओ पर्नेछ। तपाईँको विचारमा यसपटक तपाईँको भाग्यले साथ दिन्छ कि दिँदैन, तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यो भिडियो जानकारीमूलक लाग्यो भने एउटा सानो लाइक र आफ्ना सेयर लगानीकर्ता साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। सेयर बजारको यस्तै दमदार र विश्लेषणात्मक भिडियो निरन्तर हेर्नका लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछौँ। यतिन्जेलसम्मको लागि म बिदा माग्छु। धन्यवाद।